तरिका अपनाउने भने चाहिँ हामीले चाहिँ रुवाइको सम्बोधन गर्दैछौँ। बच्चाहरूलाई चाहिँ हामीले कसरी उनीहरूको छेउमा गएर हुन्छ कि उनीहरूलाई कुनै सामानको माग गरिरहेका छन् भने त्यो सामानको मागलाई पुरा गर्नको लागि हामीले जस्तै उसले गाडी मागिरहेको छ भने उसलाई चाहिँ एउटा हुन्छ नि हामीले खाने त्यो पानी बोतल हो, त्यसको पनि हामीले गाडी बनाउन सक्छौँ कि। त्यो गाडी बनाएर अहिले चाहिँ तिमी यही खेल बाबु, भोलि चाहिँ हामी तिमीलाई बजार गएर अर्को राम्रो गाडी ल्याइदिन्छौँ अथवा त्यसलाई रङ पनि हामीले विभिन्न प्रयोग गर्न सक्छौँ होइन। स्थानीय सामग्रीहरूको प्रयोग गरेर चाहिँ हामीले उनीहरूको चाहिँ मागलाई सम्बोधन गर्न सक्छौँ। नजिकै जाने, सुमसुमाउने, ओहो मेरो बाबु त रुँदैन, कति ज्ञानी बच्चा, ओहो तिमीले त यस्तो माग्दैन, कति बुझ्ने छौ भनेर नि हामीले उनीहरूको आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्छौँ। उनीहरूले जे चाहन्छन् उनीहरूलाई चाहिँ जस्तै आहा भन्दाखेरि फकिन्छन् कि होइन, त्यसपछि नजिकै गएर।
आज चाहिँ हामी बालबालिकाको रुवाई सम्बोधन कसरी गर्ने भन्ने विषयमा छलफल गर्दैछौँ। तपाईँहरू तयारी हुनुहुन्छ नि? ल सुरु गर्नुहोस् त।
बालबालिकाको छेउमा जाने।
बालबालिकाको छेउमा जाने,
रुवाईको पत्ता।
रुवाईको कारण पत्ता लगाउने।
रुवाईको कारण पत्ता लगाउने।
Very good. ल,
उसको आवश्यकता पत्ता लगाउने।
उसको आवश्यकता पत्ता लगाउने,
के चाहिएको हो सोध्ने।
के चाहिएको हो सोध्ने,
नकारात्मक कुरा चाहिएकोमा उसलाई सहज तरिकाले समाधान गर्ने।
तत्काल सम्बोधन गर्ने।
कुरा चाहिएकोमा उसलाई सहज तरिकाले समाधान गर्ने।
नकारात्मक कुरा चाहिएकोमा उसलाई सहज तरिकाले समाधान गर्ने। ल,
तत्काल सम्बोधन गर्ने।
तत्काल सम्बोधन,
सुरु। तत्काल सम्बोधन गर्ने।
तत्काल सम्बोधन गर्ने,
मिठो तथा मायालु शब्दहरू बोल्ने।
मिठो तथा मायालु शब्दहरू बोल्ने,
चर्को स्वरले नबोल्ने।
चर्को स्वरले नबोल्ने,
आहा, ओहो, कति राम्रो जस्ता शब्दहरू प्रयोग गर्ने।
आहा ओहो जस्ता कति राम्रा शब्दहरू प्रयोग गर्ने। ओके,
कसरी फकिन्छन् त्यही तरिका अपनाउने, त्यही तरिका।
कसरी फकिन्छन् त्यही तरिका अपनाउने। सबैलाई धन्यवाद।